समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
And all my dearest friends. एकदम खुसी लागिरहेछ यहाँ पोखरामा आउँदा र यहाँको मायाहरू पाउँदा। And it's a great gesture for me. एकदम खुसी लाग्छ आफ्नो नेसनलाई रिप्रेजेन्ट गर्दा। Thanks for having me and my family here and Raman Dai as well. And एउटा खुसी लाग्छ कि आफूले एउटा बोकेको सपना र सबैले साथ दिनुभयो र यो जर्नीमा एकदम धेरै अप्स एन्ड डाउन्स पनि भयो, तर फाइनली एउटा राम्रो रिजल्ट पनि पायो र त्यो सबैको माया र सबैको विश्वासले गर्दा नै यहाँ हामी पुगेको छौँ। र I think अब म मात्रै नभइकन यो पोखरा जिल्लाबाट, सरी कास्की जिल्लाबाट, यो पोखराको ठाउँबाट पनि जसरी हाम्रो एउटा नेपाली क्रिकेट टिममा करण केसी दाई हुनुहुन्छ, I hope यहाँबाट पनि अझै अझै धेरै खेलाडीहरू मैले पनि देख्न पाऊँ र नेपालको नाम सबैले मिलेर माथि उठाउँ। र एकचोटि फेरि मुक्तिनाथ लेकाली होटल अनि सबै उपस्थित हुनुभएको महानुभावहरूलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण विचार र महान उद्देश्यका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यूलाई आफ्नो भनाइको लागि म स्टेजमा निम्त्याउँछु। गरिमा र शानलाई उच्च राख्न सफल व्यक्तित्व, जसरी हामीले नेपाललाई गौतम बुद्धको नामबाट विश्वमा परिचित गराएका छौँ, गौतम बुद्धले गराउनु भएको छ, त्यसै गरी सगरमाथाको देश भनेर चिनिएको छ, त्यसै गरी एक सिँगे गैँडाको रूपमा पनि यो देश चिनिएको छ। त्यसै गरी नेपाललाई खेलकुदको माध्यमबाट विश्वमा नै चिनाउन सफल एउटा व्यक्तित्व, नेपालीको धुकधुकी, नेपालको एउटा सम्पत्ति, क्रिकेटका सुपरस्टार सन्दिप लामिछानेलाई आजको यस कार्यक्रममा विशिष्ट व्यक्तित्वको लागि विशेष आसनहरूको लागि म स्टेजमा निम्त्याउँछु। जोरदार तालीले उहाँको सम्मानको लागि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। त्यसै गरी नेपालको शान राख्न सफल एउटा सपुत जन्माई यो देशलाई नै महत्त्वपूर्ण योगदान दिन सक्नुहुने सन्दिप लामिछानेको बुवा आदरणीय चन्द्रनारायण लामिछानेज्यूलाई पनि म स्टेजमा विशेष व्यक्तित्वको रूपमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी उहाँको ममतामयी आमा कोपिला लामिछानेज्यूलाई पनि म विशेष आतिथ्यको लागि निम्त्याउँछु। त्यसै गरी र क्रिकेटको एउटा सफल अर्को व्यक्तित्व रमन शिवाकोटीज्यूलाई पनि विशेष आतिथ्यको लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी हाम्रो माझमा विभिन्न व्यक्तित्वहरू पाल्नु भएको छ। यस कार्यक्रमलाई प्रायोजन गर्नुहुने यति डिस्टिलरीका म्यानेजर केदार राज गौरीज्यूलाई पनि म विशेष व्यक्तित्वको रूपमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी यस कार्यक्रमलाई अत्यन्त माया गरी पाल्नुहुने नयाँ शक्ति नेपाल प्रदेश नम्बर 4 का संयोजक आदरणीय देवी सुवेदीज्यूलाई पनि म विशेष विशेष व्यक्तित्वको रूपमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी लालमोहन तिवारी समाजसेवी व्यक्तित्व, उहाँलाई पनि म विशेष रूपमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी परिवारजनका व्यक्तित्वहरू दिदी इन्दु लामिछानेज्यूलाई पनि म विशेष आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी भिनाजु अनिल नेउपानेज्यूलाई पनि म विशेष रूपमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी भाउजू सीता लामिछाने सँगै भतिजी पनि हुनुहुन्छ, कृपया आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी दाजु बालकृष्ण लामिछाने हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्छु। त्यसै गरी मामा घनश्याम आचार्य, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी यस कार्यक्रमलाई विशेष सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होटेल शिवका सञ्चालक आदरणीय राजन सुवेदी सरलाई पनि म विशेष सम्मानका साथ आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी होटेल रोयल इमेजका सञ्चालक शालिग्राम पौडेल सरलाई पनि म विशेष व्यक्तित्वको रूपमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होटल सनरुट पार्टीका सञ्चालक श्रद्धेय कृष्ण कुमार सरलाई पनि म विशेष आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। त्यसै गरी स्याङ्जा अर्जुन चौपारी गाउँपालिका पोखरा लेखनाथ सम्पर्क समाजका आदरणीय वरिष्ठ उपाध्यक्ष, सचिव उपाध्यक्ष जो जो पाल्नु भएको छ, कृपया यथास्थानमा सम्मानजनक रूपमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी यस कार्यक्रमको मिडिया पार्टनरको रूपमा हामीले पोखरा मिडियासँग सहकार्य गरेका छौँ। दिलीप अधिकारीज्यूलाई पनि म विशेष सम्मानका साथ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अन्य टेलिभिजन, रेडियो, अनलाइन खबर, अनलाइन टेलिभिजनबाट पाल्नुहुने सबै पत्रकार साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दछु र हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने, यस होस्टेललाई माया गर्नुहुने र सन्दिप लामिछानेलाई विश्वमा नै नेपालको छवि अझ उच्च रहोस् भनेर आशीर्वाद दिन पाल्नुहुने तपाईँ सम्पूर्ण खेलप्रेमी महानुभावहरू, समाजसेवी महानुभावहरू, साङ्गीतिक प्रेमी महानुभावहरू सबैलाई विशेष अनुरोध गर्न चाहन्छु, विशेष सम्मानका साथ आसन गर्न चाहन्छु। त्यसै गरी अब हामी यो हाम्रो सुमधुर साँझ बनाउनको लागि हामीमाझ राष्ट्रिय स्तरका कलाकारहरूको बेजोडो प्रस्तुति रहनेछ। यहाँ हाम्रो वरिष्ठ कलाकारहरू आइपुग्नु भएको छ, साथ दिनुभएकोमा अब हामी यहाँहरू सबैलाई शब्द पुष्पद्वारा स्वागत गर्नको लागि मुक्तिनाथ लेकाली होटेल हाउस प्रणालीका म्यानेजर अनुप पाण्डेलाई स्वागत मन्तव्यको लागि म स्टेजमा निम्त्याउँछु।
मुक्तिनाथ लेकाली हाउस प्राइभेट लिमिटेडको आयोजनामा रहेको नेपालको सुपरस्टार, नेपालको शान, नेपालको गौरव, एकमात्र नेपालबाट चाहिँ आइपिएलमा इन्डियाको एकदम विश्वकै एकदम महँगो गेम इन्डियामा भएको आइपिएल गेमबाट गेम खेलेर आउँदै रहनुभएको हाम्रो सन्दिप लामिछानेज्यूलाई चाहिँ पोखरामा welcome अथवा उहाँलाई बधाई दिने कार्यक्रमका साथसाथै विविध सांस्कृतिक कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उहाँको बाबा मम्मी लगायतका उहाँका आफन्तजनहरूलाई एकैमुष्टमा हाम्रो यस मुक्तिनाथ लेकाली हाउस प्राइभेट लिमिटेडमा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी लगायत सम्पूर्ण हामीलाई यस कार्यक्रमको लागि प्रायोजन गर्नुभएको छ अर्ना बियर, उहाँको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।
त्यस्तै गरी हामीलाई अन्य सहयोग गर्नुभएको छ hotel Shivam, hotel royal image, उहाँका प्रोपाइटर हुनुहुन्छ शालिग्राम पौडेल।
आजका प्रमुख अतिथि श्रद्धेय रोशन गार सर, त्यसै गरी आजका आकर्षकका केन्द्र सन्दिप लामिछाने र होटल सञ्चालक प्रेम सरलाई म संयुक्त रूपमा कार्यक्रमको उद्घाटनको लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद। केदार राज गौली, यति डिस्टिलरीका म्यानेजर, यति ब्रोरीका म्यानेजर केदार राज गौरी ज्यूलाई विशेष व्यक्तित्वको रूपमा सम्मान गरिदिनुको लागि र आसन ग्रहणको लागि म स्टेजमा निम्त्याउँछु। अत्यन्त छोटो, कृपया आजको कार्यक्रमको आकर्षक अरू धेरै नै छ, सरले कुरो बुझ्नुहुन्छ।
धन्यवाद छ उद्घोषकज्यू, माननीय सांसदज्यू। त्यसै गरी यहाँ यो मुलुकलाई विश्वमै परिचित गराउने र खुसी छु उहाँसँग। म पनि नेपालको भलिबलको क्याप्टेन थिएँ कुनै जमानामा र मैले यो अवस्थामा उहाँलाई पाउँदा मैले हिजोका क्षणहरूमा हामीले जुन भलिबलमा जति दुःख गरेका थियौँ, आज संसारको सामने हामी पुग्न सकेनौँ, तैपनि अब आउने मित्रहरूले मेहनत गर्नुभएको छ। त्यही क्रममा नेपाललाई चिनाउने क्रममा अहिले जुन एउटा क्रिकेटले अगाडि बढाएको छ, यहाँको उत्तर उत्तर प्रगति होस् भन्ने कामना गर्दै सधैँभरि यो देशको शिर अगाडि बढाउनुहोस्। तपाईँ केटा होइन, यो देशको एकदम भलाद्मी परिपक्व व्यक्तित्व हो। त्यो व्यक्तित्वले यो देशलाई अगाडि पुर्याउनेछ। अझै अझै धेरै धेरै यहाँसँग शुभकामना गर्दै बिन्दवासिनी माईले तपाईँलाई अझै बल, बुद्धि, विवेक सबै कुरा दियोस् र भोलि तपाईँ क्रिकेट जगतमा नेपाललाई सचिन तेन्दुलकरको रूपमा तपाईँले स्थापित गर्नुहोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
पछाडि परेको थियो भने अहिले यसरी सन्दिप लामिछानेज्यूले क्रिकेट मार्फत जसरी अहिले यो राष्ट्रको शिर उच्च बनाउनु भएको छ, संसारमै जुन किसिमको एउटा नेपाली जनतामा एउटा क्षमता छ र त्यो क्षमता प्रदर्शित गर्न पाउने मौका पायो भने नेपाली संसारको सबभन्दा अब्बल दर्जामा रहन्छ भन्ने जुन उदाहरण पेश गर्नुभयो त्यसप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म फेरि पुनः उहाँको उज्जवल भविष्य र आगामी दिनमा उहाँले आफूलाई मात्रै होइन नेपाल र संसारकै नै मानव जातिको लागि आफ्नो खेलको माध्यमबाट अगाडि बढ्नुहुनेछ र त्यो दिशामा पथप्रदर्शन गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद। जीवन्त हो, सङ्गीत र गीतको मिलनले नै हाम्रो जीवनलाई यथार्थ रूपमा ठ्याक्कै पनि मिलाउँछ। र सन्दिप लामिछानेको यो सफलताको कथालाई समेटेर मुक्तिनाथ लेकाली हाउसले सन्दिप लामिछाने भन्ने एउटा गीत बनाएको छ र गीतको बोल छ सन्दिप लामिछाने। यसमा गायक अत्यन्त कुशल गायक प्रदीप त्रिपाठीको स्वर रहेको छ भने सुमधुर स्वरकी धनी तुलसा छेत्रीको अर्को स्वर रहेको छ। यसलाई लय र शब्द रबिन खड्का ज्यूले प्रस्तुत गर्नुभएको छ। अबको क्रममा सन्दिप लामिछानेको स्वागत स्वरूप यो पोखरेलीको तर्फबाट, यो 4 नम्बर प्रदेशको तर्फबाट स्वागत स्वरूप अबको गीत सन्दिप लामिछाने।
तिमी आइडल हौ सन्दिप लामिछाने,
तिमी आइडल हौ सन्दिप लामिछाने, तिमी महान छौ सन्दिप लामिछाने, तिमी महान छौ सन्दिप लामिछाने।
सबैले ताली बजाइदिनु होला कृपया।
यी खुसीका आँसु विकेट लिँदा झरे, 3 करोड नेपाली वावा सन्दीप गरे। माने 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 तिमीलाई साथी भाइले माने,
माने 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 तिमीलाई बा आमाले माने।
हाम्रो धड्कन हौ, हाम्रो धड्कन हौ सन्दिप लामिछाने, हाम्रो धड्कन हौ सन्दिप लामिछाने, हाम्रो आइडल हौ सन्दिप लामिछाने, हाम्रो आइडल हौ सन्दिप लामिछाने। 17 वर्षमै क्रिकेट खेल्न गयो, स्टाइलिस प्लेयर आइपिएलमा भयो। माने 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 तिमीलाई नेपालीले माने, माने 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 तिमीलाई नेपालीले माने। तिमी महान छौ,
तिमी महान छौ सन्दिप लामिछाने,
तिमी महान छौ सन्दिप लामिछाने, तिमी आइडल हौ सन्दिप लामिछाने, तिमी आइडल हौ सन्दिप लामिछाने।
धेरै धेरै धन्यवाद। यति साह्रै सुमधुर गीतका शब्द र लयका नवीन खड्का सरलाई म अगाडि निम्त्याउँछु। त्यसै गरी सफल गायक प्रदीप त्रिपाठी सरलाई पनि म निम्त्याउँछु। गायिका तुलसी छेत्रीज्यूलाई पनि म निम्त्याउँछु, उहाँ हुनुहुन्छ कृपया। र यसलाई मुक्तिनाथ लेकाली हाउसले को प्रस्तुति रहेको थियो। सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो गीत पक्कै पनि सन्दीपको जीवनसँग ठ्याक्कै मेल खाने गीत छ। ल अब यो गीतको केही अंश मात्र तपाईँले सुन्नुभएको छ। अब केही दिनमै यसको पुरै गीत तयार हुनेछ र सार्वजनिक पनि हुनेछ। सन्दिप लामिछानेको सम्मानको लागि यो गीत गाउनुहुने सबै स्रष्टाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। अबको क्रममा आजको कार्यक्रमको प्रमुख आकर्षणको कार्यक्रम सन्दिप लामिछानेलाई सम्मान गर्ने कार्यक्रम, हामी सबैको तर्फबाट सम्मान गर्ने कार्यक्रम र सम्मानको लागि सम्मानित गरिदिनु हुनको लागि म आजका सभापति यस होटलका सञ्चालक आदरणीय प्रेम नेउपानेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि रोशन काहा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यति आजको यस यति प्रहरीका सञ्चालक यस कार्यक्रमका मुख्य प्रायोजक आदरणीय केदार सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। र सबैले ताली बजाएर सन्दीपलाई सम्मानको साथमा अगाडि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
खेल विश्व चर्चित माझ, क्रिकेटबाटै नेपाल चिनाइदियो आज। माने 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 आइपिएलले माने, माने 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 तिमीलाई नेपालीले माने। तिमी आइडल हौ,
तिमी आइडल हौ सन्दिप लामिछाने,
तिमी आइडल हौ सन्दिप लामिछाने, तिमी महान छौ सन्दिप लामिछाने, तिमी महान छौ सन्दिप लामिछाने। यी खुसीका आँसु विकेट लिँदा झरे, 3 करोड नेपाली वावा सन्दीप गरे।
धन्यवाद। भर्खरै सम्मानित हुनुभएका विश्वलाई नै नेपाललाई चिनाउन सफल बनाउने व्यक्तित्व, सम्मानित व्यक्तित्व सन्दिप लामिछानेलाई दुई शब्द आफ्नो भनाइ राखिदिनको लागि म स्टेजमा निम्त्याउँछु।
And all my dearest friends, एकदम खुसी लागिरहेछ यहाँ पोखरामा आउँदा र यहाँको मायाहरू पाउँदा। And it's a great gesture for me. एकदम खुसी लाग्छ आफ्नो नेसनलाई रिप्रेजेन्ट गर्दा। Thanks for having me and my family here and Raman Dai as well. And एउटा खुसी लाग्छ कि आफूले एउटा बोकेको सपना र सबैले साथ दिनुभयो र यो जर्नीमा एकदम धेरै अप्स एन्ड डाउन्स पनि भयो, तर फाइनली एउटा राम्रो रिजल्ट पनि पायो र त्यो सबैको माया र सबैको विश्वासले गर्दा नै यहाँ हामी पुगेको छौँ। र I think अब म मात्रै नभइकन यो पोखरा जिल्लाबाट, सरी कास्की जिल्लाबाट, यो पोखराको ठाउँबाट पनि जसरी हाम्रो एउटा नेपाली क्रिकेट टिममा करण केसी दाई हुनुहुन्छ, I hope यहाँबाट पनि अझै अझै धेरै खेलाडीहरू मैले पनि देख्न पाऊँ र नेपालको नाम सबैले मिलेर माथि उठाउँ। र एकचोटि फेरि मुक्तिनाथ लेकाली होटल अनि सबै उपस्थित हुनुभएको महानुभावहरूलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण विचार र महान उद्देश्यका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यूलाई आफ्नो भनाइ सार्वजनिक भनाइको लागि म स्टेजमा निम्त्याउँछु।